खराब पात्रहरूलाई टिकटमा र मैदानमा पछार्दै गर्दाखेरि बिल्कुल फेरि संसद नसुहाउँदो पात्र आउँछन् कि भन्ने चिन्ता छ हामीलाई।
ठिक छ, मतलब पार्टीहरूका उम्मेद्वारहरूको बारेमा इन्डिभिजुअल केही व्यक्तिहरूको बारेमा तपाईँहरूको क्वेसन रहन सक्छन्, होइन?
मुलुक हो, यो रङ्गिला होइन
ठिक छ, क्वेसन रहन सक्छ। त्यसैले समग्र पार्टी चाहिँ कोही पात्रलाई देखाएर पार्टी नै त्यस्तो छ त्यो भन्न सकिने स्थिति हुँदैन।
भन्न पनि खोजेको होइन।
त्यसैले हामी चाहिँ अधिकतमभन्दा अधिकतम पार्टी 100% बनाउने प्रयत्न गर्ने हो। त्यो प्रयत्नको बिचमा केही अलिकति साना ढुङ्गा मसिनाहरू पर्न सक्छ, नपर्ने होइन, तर पनि त्यो कुराले मात्रै डिटरमाइन गर्दैन कि समग्रमा पार्टीको नीति त्यसले बोक्ने र हो त कतिपय सन्दर्भमा पार्टीमा काम गर्दै जाने बेलामा
मैले झोकको मत जो पनि आउँछ कि भन्ने प्रश्न गरेको।
त्यस्तो हुँदैन, कतिपय मान्छेहरूलाई हो पार्टीभित्र आए पछाडि सुध्रिने अवसरहरू पनि प्राप्त भएको छ र धेरै मान्छेहरू सुध्रेका पनि छन् र पार्टीका लाइनमा उभिए पछाडि, पार्टीका गतिविधिहरूमा भाग लिए पछाडि धेरै मान्छेहरू वास्तवमा समाजसेवक भएर अगाडि बढेका पनि धेरै उदाहरणहरू छन्।
झोकको अहिले झोकमा पनि छन्, हामी पनि विभिन्न जिल्ला पुगेर फर्किएका छौँ।
त्यसैले मान्छेलाई सुध्रिने मौका नदिकन परपरै फ्याँक्यो भने
मैले कहाँ सङ्केत गर्न खोजेको तपाईँको पार्टी भन्दाखेरि चक्रे मिलनहरू आउन खोज्ने अनि गोकुल बास्कोटादेखि लिएर होइन योगेश भट्टराईहरू चाहिँ बाहिर बस्नुपर्ने, यो के खालको एमाले भन्ने यो प्रश्न उठेको छ।
यस्तो म यसमा पनि के भन्छु भने होइन, यसमा के भन्छु भने कुनै एउटा पात्र ए भन्ने पात्र यद्यपि मैले पनि अब केहीचोटि पाएको छु होइन, पार्टीले विश्वास गरेका छन्, जनताले विश्वास गरेका छन्, तर पनि कोही ए भन्ने पात्र जन्मै उसको टिकट पाउनको लागि, जन्मै चुनाव लड्नको लागि, जन्मै मन्त्री हुनको लागि भन्ने हुँदैन।
किनकि हामी मैदानमा छौँ आज। हो, अनि
त्यसैले एउटा चुनावमा ग्याप हुन साथ उसको राजनीति सिद्धिँदैन। त्यसैले ऊ त निरन्तर अगाडि बढ्ने कुरा हो।
तपाईँ पनि जित्दै जित्दै हार्दै जित्दै हार्दै आउनु भएको छ।
एउटा चुनावमा ग्याप भएपछि आफ्नो जिम्मेवारी पायो कि पाएन भन्ने कुराले मात्रै उसको राजनीति चाहिँ डिटरमाइन गर्दैन नि त। ऊ त निरन्तर लाग्छ र फेरि प्रयत्न गर्छ, फेरि अगाडि बढ्छ र फेरि लोकतान्त्रिक व्यवस्थामा टिकट पाउनु र सांसद बन्नु, मन्त्री बन्नु नै सबै लक्ष्य हो त होइन नि त।
तर भन्ने
हामी त पार्टीको कार्यकर्ता बनेर काम गरेर होइन देश जनताको लागि सेवा गर्ने कुरा पनि त ठुलो कुरा हो नि।
तर अस्तिसम्म हेर्दाखेरि चाहिँ नोमिनेसनको दिनसम्म हेर्दाखेरि चाहिँ यो मुलुकमा त्यही नै स्थापित भइसकेको छ भन्ने देखियो। पार्टी छोड्ने, पार्टी प्रवेश गर्ने, यता टिकट नपाए उता जाने, आज यता छ भोलि उता पुग्ने, के मात्रै भद्रगोल देखिएन।
हो, केही पात्रहरूमा त्यस्तो प्रवृत्ति हुन्छ, हो ठिक छ, त्यस्ता प्रवृत्ति छन्,
त्यो त भन्नुपर्छ, हामीले यथार्थ कुरा त भनिदिनुपर्छ। जनता अति सचेतन, लुकाएर लुकिनेवाला छैन।
त्यस्ता प्रवृत्ति छन्, केही पात्रहरूमा हुन्छ।
अनि जिम्मेवार नेताले पार्टी परित्याग गरेका छन्।
त्यसैले त्यो केही पात्रहरूले त्यस्तो प्रवृत्ति देखायो भन्दैमा पार्टी सिँगै त्यस्तो प्रवृत्तिमा छ भनेर व्याख्या गर्नु मिल्दैन।
के को निष्ठा, के को सिद्धान्त, के को विचार? अहिले त व्यक्ति पात्र हेर्ने हो, विचार निष्ठा सकियो, कोसँग छ भनेर प्रश्न उठाइरहेछन्। थापाज्यू, तपाईँ के भन्नुहुन्छ? विचार र